भवतु सर्व मङ्गलं रक्षन्तु सर्व देवता सर्व धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सर्व मङ्गलं रक्षन्तु सर्व देवता सर्व सङ्घानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु। उपस्थित सबै धर्ममित्रहरूले 10 अञ्जली जोडी देवब्रह्मा मनुष्यहरूका पूजनीय माननीय हुनुभएको तथागत सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स गाथा 3 चोटि उच्चारण गरी पूजा वन्दना गरौँ हजुर। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। त्रिरत्न सहित पञ्चशील धारण गर्नका निमित्त आर्य मार्गमा लागिराख्नुभएका भगवानका श्रावका संघलाई संघ वन्दना गरी पूजेमी पूजा गरौँ हजुर। बुद्ध रत्न, धर्म रत्न, संघ रत्न,
त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना धारण गर्दै गरिएको त्रिचरण सहित पञ्चशीलको कुशल पुण्य चेतना श्रद्धा शील वीर्य समाधि प्रज्ञाको प्रभावले र आफू आफूमा अपनाउनु भएको दान शील भावनाको प्रभावले चाँडै गरी नै मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बनु।
मार्ग मुताबिक धर्म आचरण गर्दछौ भन्ते। अहं भन्ते त्रिशरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगां कृत्वा शीलं देत मे भन्ते। द्वितीयंपि अहं भन्ते त्रिशरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगां कृत्वा शीलं देत मे भन्ते। तृतीयंपि अहं भन्ते त्रिशरणेन सह पञ्चशीलं धम्मं याचामि अनुगां कृत्वा शीलं देत मे भन्ते।
यामहं वदामि तं वदेथ।
आम भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि,
शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि,
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
शरणगमन परिपूर्ण पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
आम भन्ते। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं आसवक्षय वहं होतु।
इदं मे पुण्यं आसवक्षय वाहोतु।
इदं पुण्य भागं
इदं पुण्यभागं सर्वसत्तानां देम।
सर्वसत्तानां देम तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेथ।
आमा भन्ते। उपकारी श्रद्धेय पूज्य गुरु भन्तेजी हजुर, हामी शिष्यहरूप्रति दया करुणा राखी संसार दुःख चक्रबाट मुक्ति हुने विषयमा सही सत्य धर्म प्रदान गर्नका निमित्त शिष्यद्वारा सनम्र बिन्ती वन्दना गर्दछु। पूजनीय गुरु भन्तेजी हजुर।
सबै अलिकति अगाडि सर्दिनुहोस् त पछाडिका। नगर सेगु ग्राम सेगु बिहारमा दशाह मोगक विपश्यना तालिम शिक्षा आज 8 दिन भयो र विशेष गरी उपकारी विमल भन्तेजीको उपनिषयलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरू मध्येमा अहिले विशेष गरी चार आर्य सत्यको विषयमा दुःख के हो, दुःखको कारण के हो, छुटकारा के हो, छुटकारा हुने मार्ग के हो भन्ने विषयलाई विशेष राखेर भन्दछु। र तपाई हामीले ध्यान भावना आचरण नगरे छुटकारा हुन्न भन्ने कुरा त धेरैलाई विश्वास पनि भयो होला, भयो कि भएन? ध्यान भावना आचरण नगरिकन त छुटकारा भन्ने भएन। ध्यान त गर्ने, केमा ध्यान गर्ने अब त्यसलाई जान्न पर्यो। ध्यान त गर्नु पर्यो, ध्यान नगरी त हुँदैन। तर ध्यान त गर्ने हो, केलाई ध्यान गर्ने हो? अब यसलाई चाहिँ विशेष जरुरत छ। ध्यान गर्ने नाकको सासलाई ध्यान गर्ने हो कि या भुँडी फुल्यो घट्यो त्यसलाई ध्यान गर्ने हो कि या कुनै अगाडि कल्पनाले एउटा रूप खडा गरेर त्यसलाई चाहिँ ध्यान गर्ने हो कि केलाई ध्यान गर्ने हो? अब यो जग्गामा धेरै जरुरत छ। किन भन्दा ध्यान बस्दैमा निर्वाण मिल्दैन। ध्यान बस्दैमा निर्वाण, ध्यान नगरी पनि निर्वाण, ध्यान हुँदैमा पनि निर्वाण मिल्दैन। ध्यान त गर्ने हो, किन ध्यान गर्ने त्यसलाई विशेष जान्न जरुरत छ। अहिले अब ध्यान दुई प्रकारका छन्। समाधि समत भावनाको ध्यान एक प्रकारको, विपश्यना भावनाको ध्यान एक प्रकारको, यिनी राम्रोपट्टिका ध्यान। यता मिथ्यापट्टिका ध्यानहरू पनि छन्। समाधि मिथ्या समाधि पनि छ, सम्मा समाधि पनि छ। र मिथ्या समाधि त विशेष भनिराख्नु परेन, नराम्रोमा एकोहोरो एकाग्रता भइएको मिथ्या समाधि। अब नराम्रोमा एकोहोरो एकाग्रता भनेको के हो भन्दा उपमा भिडियो टिभी सल्लाह एकोहोरो एक ध्यान लगाएर हेरिएको, त्यसमा पनि ध्यान त छ कि छैन? हो, यो चाहिँ मिथ्या ध्यान। र विशेष अहिले तपाईँ हामीले चाहिँ ध्यान गर्ने केमा हो त भन्दाखेरि भगवानले सम्पूर्ण कर्मस्थान त 40 प्रकारका बताउनु भएको छ कर्मस्थान। तर विपश्यनामा पुगेपछि त एक यनु मग्गो एउटै मार्ग छ। समाधि त कर्मस्थान 40 प्रकारका छन्। र अहिले तपाईँ हामीले भगवानहरूले जुन मार्ग हिँडेर जानुभयो, जुन मार्ग बताउनु भयो, त्यो मार्गलाई विशेष राख्नु पर्यो। भगवानले ज्ञान पाउनको लागि केबाट सुरु गर्नु भन्दा यो आनापानाबाट। जति उत्पत्ति हुन गंगा नदीका बाला जति भगवान उहाँहरूले सबैले यहीँबाट नै सुरु गर्नुभएको। आनापानाको श्वास प्रश्वास, श्वास प्रश्वास पहिला यो सासलाई हेर्नु। किन यसलाई हेर्न परेको भन्दा मनलाई जग्गा नदिनु भने ऊ जताभावी हिँडिरहेको हुन्छ। एउटा जग्गामा बाँधेर त राख्नु पर्यो, मनलाई के गरेर राख्नु पर्यो? अहिले केमा बाँधेर राख्ने त भन्दा श्वास प्रश्वासमा सतीको रसीले बाँधेर राख्ने, श्वास प्रश्वासको खाँबामा सतीको रसीले बाँधेर राख्ने। र श्वास प्रश्वास जस्तै श्वास भित्र पस्छ बाहिर निस्किन्छ, भित्र पस्छ बाहिर निस्किन्छ। हो यो श्वास प्रश्वासको खाँबामा सतीले बाँधेर राख्नु भनेको भित्र पस्दा पनि जान्दिनु, बाहिर निस्किँदा पनि जान्दिनु, भित्र पस्दा पनि जान्दिनु, बाहिर निस्किँदा पनि जान्दिनु। यतिलाई मात्रै जानिरहेको छ भने मन बाहिर जान पायो? यतिलाई मात्रै जानिरहेको छ भने या काम दियो मनलाई, मनलाई काम दियो, यतिलाई मात्रै जानिरहेको छ भने बाहिर जान पाएन। बाहिर नगइकन यही एकाग्रता भएकोलाई समाधि भनिन्छ। यही एकाग्रता भएकोलाई के भनिन्छ? समाधि भनिन्छ। र हो यो एकाग्रता हुँदैमा भयो त भन्दा भएको छैन। अब समाधिको आधारबाट फेरि कहाँ जानुपर्छ भन्दा विपश्यनामा। समाधि भयो भने अनि बल्ल प्रज्ञामा जानुपर्छ। मार्ग हो शील, समाधि, प्रज्ञा। शील त अहिले विशेष भनिराख्नु परेन, अस्ति पनि मित्री सूत्रबाट पनि शीलको विषयमा भनेको थिएँ। प्राण हत्या गर्दिन, कुनै प्राणी मैले मार्दिन, मेरो कारणबाट कुनै प्राणीको ज्यान नजाओस्, अरू प्राणीको ज्यान जानमा आफ्नो कारण नबनिनु, नमार्नु, मार्न पनि नलगाउनु, अरूले मार्ने विषयमा पनि राजी नहुनु, एउटा शील भइगयो। चोरी कर्म गर्दिन, कसैको वस्तु नदिकन मैले लिन्नु, व्यभिचार कर्म गर्दिन, झुटा वचन मैले कसैलाई बोल्दिन, माद्य पदार्थ मैले केही पनि लिन्न। हो यो पालन हुने बित्तिकै साधारण व्यक्तिहरूले पालन गर्ने पञ्चशील भयो कि भएन? पञ्चशील छ भनेदेखि मनुष्यमा ध्यान भावना आचरण गर्न हुन्छ। भिक्षुमा भिक्षु अनुसारको शील, मान्छेमा मान्छे अनुसारको शील। र मान्छेमा 5 शील छ भनेदेखि शीलको फाउन्डेसन भयो। र शील भयो भनेदेखि अनि बल्ल समाधिमा यो श्वास प्रश्वासबाट सुरु गर्नु। अनि समाधि भइसक्यो, एकाग्रता भयो, अब के गर्ने त भन्दा अब प्रज्ञामा जाने। कहाँ जाने? हो प्रज्ञामा जाने भनेको प्रज्ञा भने कस्तो हो, केलाई प्रज्ञा भन्छ भने पार सही जाने प्रज्ञा हो। प्रज्ञा भन्नु ज्ञान भन्नु, प्रज्ञा भनेको ज्ञान नै हो। ज्ञान भनेको के हो? सही जान्नु। ज्ञान भनेको के हो? सही जान्नु। जो शरीरमा भएको छ, शरीरमा भएको स्वभावलाई सही जान्नु। त्यसो भए अहिले हामीले जानेको गल्ती हो त भन्दा अहिले लोकको लागि मात्रै सही हो, परमार्थमा त गल्ती हो। परमार्थ दृष्टिले हेर्ने भने गल्ती हो, परमार्थबाट हेर्ने भने गल्ती हो। अहिले ध्यान गर्दा खुट्टा दुख्यो भने पर अब खुट्टा दुख्यो, खुट्टो भन्ने त परमार्थमा छैन, अस्ति पनि त्यसलाई यो त्यसलाई परमार्थमा छैन। खुट्टो दुख्यो भन्ने लिने बित्तिकै गल्ती भइगयो। लोकको लागि त ठिकै हो, लोकको लागि त खुट्टो छ कि छैन? हात खुट्टा ज्यान टाउको लोकमा छ कि छैन? साँच्चै परमार्थमा गएर हेर्दाखेरि हात खुट्टा ज्यान टाउको छ त छैन। रज्जुयोगा दारु यन्तम सव्यापारम खायति एवं शून्यम नाम रूपम। रज्जुयोगम दारु यन्तम, जस्तै दारु दाउराहरू यताउता जम्मा गरेर सव्यापारमा खायति, जस्तै यो एउटा घरहरू के के बनाइन्छ, एउटा आकार बनाइन्छ, त्यस्तै तपाईँ हाम्रो पनि यो शरीर हाड हड्डीहरू मासुहरू नसाहरू एक एक बेरेर यो आकार खडा भइएको छ। हो यो आकार खडा हुँदाखेरि यसलाई हात, यसलाई खुट्टो, यसलाई ज्यान, यसलाई के भनेर नाम दिएको मात्रै हो। सहीमा त उसको परमार्थ स्वभाव रूप हो। के हो? रूप हो। रूप भन्ने बित्तिकै पृथ्वी, आप, तेज, वायु, यिनी चारवटा आए। रूप भन्ने बित्तिकै पृथ्वी, आप, तेज, वायु।
यथा पटिच्च कठ्यादिम अगारन्ति भवोच्यति एवं पटिच्च अठ्यादिम शरीरन्ति भवोच्यति। यथा जस्तै कठ्यादिम काठ लकडी आदि जुटाएर अगारन्ति यो घर हो, यसलाई घर भनिन्छ भनेर भन्ने चलन गरे चाहिँ एवं पटिच्च अठ्यादि एवं यस्तै अठी हड्डी आदि नसा मासुहरू जोडिएर शरीरन्ति भवोच्यति। शरीर म मेरो फल्नु फल्ने स्त्री पुरुष भन्ने चलन भएको हो। साँच्चैमा हेर्नु भने के के छ भन्दा अहिले पृथ्वी आप तेज वायु। अहिले टाउको भन्ने जुन यसलाई आकारलाई टाउको भनिएको छ हो, यो आकारलाई नदेखिन छालालाई, कपाललाई, छालालाई, हड्डीलाई, नसालाई, मासुलाई, खुनलाई सब एक एक गरेर टुक्राएर हेर्नु त टाउको छ त? परमार्थमा टाउको छ त? परमार्थमा हात पनि छ त? परमार्थबाट हेर्नु भने मान्छे पनि छ त? ज्ञान भनेको के हो भन्दा परमार्थलाई जान्नु। सही जो हो ऊ परमार्थ हो। हो त्यो परमार्थलाई जानेकालाई प्रज्ञा भनिन्छ। के भनिन्छ? अहिले तपाईँ हामीले यसलाई छाला भन्यो। छाला भन्यो भने त नाम राखेको त हो। छाला भन्ने के हो? नाम राखेको। साँच्चैमा छाला छ? हो, यो छाला भन्नेलाई निकालेर सुकाएर कुटन त के भइदियो? धुलो हुँदाखेरि छाला भयो त? त्यसो छाला हो कि धुलो हो? धुलोलाई पनि पानीमा आएर फिटिदिनुहोस् त, धुलो रह्यो? के छ भन्दा त्यहाँ पृथ्वी आप तेज वायु हो। पृथ्वी आप तेज वायु भएको यो महाभूतलाई अब यसलाई चाहिँ बदली गर्न सकिन्छ? यो परमार्थ हो। हो, यो पृथ्वी आप तेज वायुलाई नै रूपखण्ड भनिन्छ, रूप भनिन्छ। रूप भनेको यो पृथ्वी हो, आप तेज हो, वायु हो। हो, यो पृथ्वी आप तेज वायुलाई किन रूप भनियो त? रूप किन भनिएको भन्दा रूप भने लक्षणम, अरे रूप भने नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव भएको हुनाले रूप भनिन्छ। रूप भनेको त नयाँ उत्पत्ति हुने स्वभाव के हो? लोकको दृष्टिमा त यो देखिने रूप हो। लोकको दृष्टिमा यो देखिने के हो? यो मुस्लो काय, 30-40 दिशाको काय, यसलाई रूप भनिन्छ लोकको दृष्टिमा। त्यो प्रज्ञप्ति मात्रै हो। सही परमार्थ दृष्टिमा रूप भनेको के हो? नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभावलाई रूप भनिन्छ। नयाँ के उत्पत्ति हुन्छ त भन्दा पृथ्वीको स्वभाव उत्पत्ति हुन्छ। पृथ्वी भन्दाखेरि धेरैले जानेको यो मट्टीलाई जानिन्छ। धेरैले जानेको केलाई जानिन्छ? मट्टीलाई। मट्टीलाई पृथ्वी भनेर यो लोकको दृष्टिको पृथ्वी ठिकै हो लोकको लागि। सही परमार्थमा पृथ्वी कुन चाहिँ हो भन्दा साह्रो स्वभाव, गिलो स्वभाव, कडा नरम स्वभाव पृथ्वी। साह्रो गिलो, भारी, हल्का, कडा नरम यो अरू हो कि पृथ्वी हो? कहिलेकाहीँ शरीर भारी भएको छ भन्छ होइन? त्यसो भए भारी पृथ्वी हो भनेदेखि त शरीर हो त? के भारी भयो? पृथ्वी। त्यसो भए भारी भयो, शरीर होइन, पृथ्वी हो। के हो? त्यसो त्यो पृथ्वी म हो, मेरो हो। त्यसो भारी पृथ्वी भएको हो भनेदेखि भारी त म पनि होइन, मेरो पनि होइन, मलाई पनि भारी स्वभाव मदेखि भिन्नै भयो। मदेखि के भयो? मदेखि भिन्नै भयो। अहिले मलाई भारी भन्ने हुँदाको अहिले आँथो आएको थियो। मदेखि भिन्न हुने बित्तिकै अहिले आँथो छैन। पृथ्वी हो, उसको स्वभाव उसले बताइराखेको छ। भारी, हल्का, कडा, नरम, साह्रो, गिलो पृथ्वी स्वभाव। आप स्वभाव के हो त? आप भन्ने बग्ने जम्ने। आप भन्ने के हो? बग्ने स्वभाव, जम्ने स्वभाव। धेरैले जानिएको अहिले यसलाई आप पानी भनिन्छ होइन? पानी। अहिले यो गिलासकालाई के भनिन्छ? हो, यो गिलासभित्र पृथ्वी पनि छ कि छैन? तेज पनि छ कि छैन? वायु पनि छ कि छैन? आप पनि। अहिले यहाँ यो गिलासमा भएको पानी बगेको छ कि जमेको छ? हो, यो जमेको स्वभाव आप हो पानी। अहिले उचाल्दा भारी पनि छ कि छैन? यो के हुनाले भारी भएको? भारी पृथ्वी हो। पानी भारी हो? भारी के हो? पृथ्वी। यसमा तातो छ कि छैन? तातो के हो? त्यसो तातो पानी होइन, तातो पानी हो।
चिसो पानी हो? पानी चिसो हुन्छ कि तातो हुन्छ? पानी बग्ने स्वभाव, जम्ने स्वभाव। चिसो तातो तेज, शीत तेज, पूर्ण तेज। चिसो स्वभाव तेजको, तातो स्वभाव तेज। चिसो र तातो के हो? अहिले यहाँ तातो छ, यो तेज हो। अब धेरैको दृष्टिमा तातो पानी, धेरैको दृष्टिमा तातो पानी, पानी तातो छ, पानी चिसो छ। साँच्चै परमार्थबाट हेर्दाखेरि त भगवानले त चिसो तातो त तेज हो अरे, पानी त बग्ने र जम्ने। जस्तै अब यहाँ पृथ्वी पनि छ, तेज पनि छ, वायु पनि छ। हो यो पृथ्वी तेज वायुलाई यहीँ जम्मा गरिदिएको आपले, आप नहुने भन्दा सबै धुलो पिठो भएर उड्थ्यो नि त। सबै यसलाई चाहिँ यहाँ जम्मा गरिदिएको केले हो? आप, पानी। जस्तै आँटा, आँटा धुलो छ, त्यसमा पानी हालेर गुलिदिँदाखेरि डल्लो भयो। केले डल्लो बनाएको? आपले। पानीको जम्ने स्वभाव छ। धेरै भयो भने बग्छ, बग्ने स्वभाव पनि छ, जम्ने स्वभाव पनि, जम्ने स्वभाव पनि छ, बग्ने स्वभाव पनि छ। अहिले यहाँ जमेको यो आप, अहिले खनाउँदा बगेको आप। यहाँ घुच्यार्ने चाहिँ के हो? वायु। घुच्यार्ने चाहिँ के हो? अहिले केले घुचारेको? वायुले। वायुको स्वभाव घुच्यार्ने अडाउने, घुच्यार्ने अडाउने, हल्लिने स्वभाव, चल्ने स्वभाव, घुच्यार्ने अडाउने स्वभाव हावा हो। के हो? हावा। अहिले यो शरीरमा पनि, यो रूपमा पनि यिनी चारवटा जुटेकालाई रूपखण्ड भनिन्छ। यिनी चारवटा जोड्दाखेरि एउटा र एउटा विरोधी छ। अब पृथ्वी पृथ्वीमै विरोधी छ, भारी र हल्का विरोधी छ, साह्रो र गिलो विरोधी छ, कडा र नरम विरोधी छ, चिसो र तातो विरोधी छ, यता बग्ने र जम्ने विरोधी छ, घुचार्ने र अडाउने विरोधी छ। यिनी चारटै मिल्दाखेरि त सबै विरोधी विरोधी मात्रै जुटे। यिनी चारवटा नमिलिकन एउटा मात्रै अछट्टै उत्पत्ति भएर पनि हुँदैन। यिनी चारवटा मिलेर बल्ल एउटा रूपको काम हुन्छ। यिनी चारवटा एकैचोटि हुन्छ, एकैचोटि बिग्रिन्छ, एकैचोटि बन्छ, एकैचोटि बिग्रिन्छ। चतुर्नाम महाभूतानाम अन्यमन्य सहजात पचयेन पचयो। पठान पालीमा चतुर्नाम महाभूतानाम, चतुर्नाम चार प्रकारका भइएका पृथ्वी आप तेज वायु महाभूतानाम महाभूतहरू सहजात अन्य मन्य एक एउटाको आडमा एउटा एउटाको आडमा एक एउटाले एउटाको आड लिएर सह सँगसँगै जात उत्पत्ति भएर उपकार गरेको छ पठान पालीमा। अब तपाईँ हामीमा विपश्यनाले हेर्ने चाहिँ यही स्वभावलाई हो, रूपलाई हेर्नेलाई यो स्वभावलाई। यिनी स्वभाव भेट्यो भने कायलाई देख्यो, त्यो देखेको अनुपसनालाई कायानुपसना सतिपट्ठान भनिन्छ। चित्तलाई देखे चित्तानुपसना सतिपट्ठान भनिन्छ। अनुभूति स्वभावलाई भेट्यो वेदनानुपसना सतिपट्ठान भनिन्छ। सम्पूर्ण बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै छ, सबै जे हेऱ्यो बन्ने बिग्रियो मात्रै छ भने धम्म स्वभावलाई जानिन्छ। त्यसलाई चाहिँ धम्मानुपसना सतिपट्ठान भनिन्छ। सतिपट्ठान चार प्रकारले त्यहाँ छुट्याइदिनु भएको छ। हुन त यिनी चारवटै अरू हो कि विपश्यना हो? विपश्यना। त्यसो हुँदा तपाईँ हामीले ध्यान बसेर हेर्न पर्यो। केलाई हेर्ने? हातलाई हेर्ने कि ज्यानलाई हेर्ने कि टाउकालाई हेर्ने कि केलाई हेर्ने? सुरुमा त समाधि नहुन्जेल नाकमा हेर्नुहोस्, श्वास प्रश्वासलाई, श्वास प्रश्वासलाई हेर्नुहोस्। समाधि नहुन्जेल त यो ठाउँमा आफूले भनेको ठाउँमा मनलाई राखेर हेर्दा हुन्छ। जब समाधि भयो रोजेर नहेर्नु, खोजेर नहेर्नु, जहाँ उत्पत्ति हुन्छ त्यो स्वभावलाई जान्दैनौ। समुदय धम्मम नुपसिव भगवानले कायस्मि विहरति वय धम्म नुपस्मि व कायस्मि विहरति। उत्पत्ति भएको धर्म कहाँ छ त्यसलाई जान्दिहाल्नु, विनाश भएको धर्म कहाँ छ त्यसलाई जान्दिहाल्नु। जहाँ जहाँ बन्ने बिग्रिन्छ त्यसलाई जान्दैनौ, त्यसलाई जाने बल्ल सही जानिन्छ। अहिले अब पृथ्वी आप तेज वायु हो, यो पृथ्वी आप तेज वायुको परमार्थ स्वभावको समूह बाहिर देखिँदाखेरि मुस्लो देखियो, मुस्लो देखियो। हो यो देखेको मुस्लो प्रज्ञप्ति हो। हो यो प्रज्ञप्तिलाई चाहिँ समाधिले प्रज्ञप्तिमा हुन्छ समाधि। जब प्रज्ञामा जाँदाखेरि यो प्रज्ञप्ति हुन हुँदैन, परमार्थमा जानुपर्छ। केमा? अहिले यो रूप पृथ्वी आप तेज वायु हो भनेदेखि म हो त? म छ त यसमा? त्यसो मेरो पनि छ त? त्यसो म पनि होइन, मेरो पनि होइन। म मेरोदेखि भिन्नै भइएको स्वभाव, म मेरोदेखि भिन्नै भइएको, म मेरोदेखि भिन्नै भएको स्वभावलाई म मेरो नभएको देख्न पर्यो विपश्यना। म पनि होइन, मेरो पनि होइन।
अहिले त अब त्यो नदेख्ने के भएछ? दुख्यो, मेरो खुट्टो दुख्यो, के भयो? मेरो खुट्टो दुख्यो, मेरो ज्यान दुख्यो, मेरो टाउको दुख्यो, मलाई यस्तो भयो, सबै मले गएर बाँधिरहेको छ। हो त्यो बाँधेको मलाई यत्तिकै चुटाउन पनि सकिन्न। सकिन्छ त? सबै मले बाँधेको छ कि छैन? बाँधेको छ। हो त्यो बाँधेको मलाई यत्तिकै चुटाउन सकिँदैन। कसरी चुटिन्छ त भन्दा म नभएको देखे आफै चुटिन्छ। म होइन त, म भन्ने साँच्चैमा छैन भन्ने आफ्नै ज्ञानले छर्लङ्ग देखियो भने चुटिन्छ। अहिले यहाँबाट जति नै मैले म भन्ने नलिनु, म भन्ने छैन जति नै भन्दै पनि भन्नुन्जेल ए म भन्ने रहेनछ भन्ने हुन्छ। साँच्चै परे त म नै हो, मलाई नै हो, मेरै हो आइहाल्छ। साँच्चै ज्ञानले देखेदेखि म भन्ने चुट्टियो। अहिले म चुट्टिने बित्तिकै दृष्टि हट्यो। दृष्टि हट्ने बित्तिकै चार अपायको ढोका बन्द भयो। किन? प्रज्ञाको मार्गमा छिटो छ बाटो। प्रज्ञाको बाटो निर्वाण जान छिटो छ। दान, शील, समाधि, निर्वाणलाई प्रार्थना गरेर गरिएदेखि पुग्न त पुग्दैन। कुन जन्म हो कुन जन्म, कुन कल्पमा पुगिन्छ पुगिन्छ, टुङ्गो छैन। कहिले हो कहिले ऊ चाहिँ घुमौरो बाटो। विपश्यना चाहिँ सिधै बाटो। के हो? सिधै बाटो विपश्यना। अहिले उत्पत्ति विनाश देखेदेखि अहिले म मेरोदेखि अलग भएको जानिन्छ। अहिले उत्पत्ति विनाशलाई प्रष्ट रूपमा भयो र दुःख सत्यलाई छर्लङ्ग जाने अहिले निर्वाण मिल्छ विपश्यनाको बाटो। अहिले एकपालि निर्वाण देख्ने बित्तिकै मिथ्या दृष्टि र विचिकित्सा टाकटुकै निप्छन्। अहिले निर्वाण देखेर पछि यिनी क्लेश निभ्ने होइन, अहिले देख्यो अहिले निप्छन्। अनि निर्वाण यहाँ नदेखिकन पनि मरेर निर्वाण पुग्ने भन्ने छैन। छ त? छैन, मरेर पुग्ने भन्ने छैन। अहिले नै देखिसकेको हुनुपर्छ। र अहिले नै देख्नको लागि पहिला के देख्ने त? हो यो शरीरलाई जान्ने, सहीलाई जान्ने। केलाई जान्ने? सहीलाई नजान्दाखेरि म मेरो आउँछ यसैको आधारबाट यिनी तृष्णाहरू, सही नदेखेको अविद्या यिनले घुमाइरहेको हुन्छ, यिनले घुमाइरहेको हुन्छ। सहीलाई देख्न पनि तपाईँ हामीले समाधिको तागत त चाहिन्छ। चाहिन्छ कि चाहिन्न? चाहिन्छ। इन्द्रिय समर पनि चाहिन्छ। र समाधि भयो अब कहाँ हेर्ने त? हो त्यो पनि जान्न धेरै जरुरत छ कि छैन? अहिले विशेष चाहिँ विपश्यनाले हेर्ने खण्डलाई चाहिँ जानिराख्नुहोस् कि पृथ्वी, आप, तेज, वायु। पृथ्वी भारी, हल्का, कडा, नरम, साह्रो, गिलो, चिसो, बग्ने, जम्ने, चिसो, तातो, घुचाल्ने, अडाउने, फरफराउने हो यिनी स्वभाव छन् शरीरमा। यिनी स्वभाव छन्। यिनी स्वभावमा जुन आए पनि यो पृथ्वी हो कि यो आप हो कि यो तेज हो कि एकै गरी केलाउनुहुन्न भन्ने पनि परवाह छैन। रूप हो भनेर जानिदिनुहोस्। रूपलाई नजान्दा म आइरहेछ, मेरो आइरहेछ, मलाई भन्ने आइरहेछ। अहिले सहीलाई नजान्दाखेरि एतम मम एसोहमस्मि एसो मे अत्ता इति, एतम यो भइएको मम म हो, मलाई हो, मेरो हो भनेर यसरी दृष्टिले यसरी लिइन्छ। सहीलाई जान्ने बित्तिकै म मेरो मलाई भन्ने छैन, त्यो जानिन्छ। र सहीलाई नदेखि हुँदैन। हुन्छ त? हुँदैन। र अहिले यो पृथ्वी आप तेज वायुमा म कहीँ छ त? छैन। आफूले बनाएको पनि हो त? कुनै ईश्वरले बनाइदिएका हुन् यो? बनाएको कसले हो भन्दाखेरि बनाएको कर्म चित्त ऋतु आहार हो। यो रूपलाई केले बनाएको? कर्म चित्त ऋतु आहार। अब पूर्व जन्ममा तपाईँ मर्ने बेलामा पूर्व जन्मको संस्कार थियो। यता मृत्यु हुने बित्तिकै पहिले सुरु कर्म यता प्रतिसन्धि विज्ञानमा हृदय वस्तु रूप पनि हुन्छ कि हुन्न? हृदय वस्तु रूप कर्मले दिगयो। आँखामा देख्ने रूपहरू, कानमा सुन्ने रूप, नाकमा गन्ध जाने रूप, जिब्रामा रस जाने रूप, कायामा ठोकेको छोइएको थाहा पाउने रूप, यिनी कर्मले बनाइगयो। अहिले यहाँ एक एक आवाज बनाउने यो चित्तको रूप, के को रूप हो? चित्तले गर्दाखेरि अहिले यहाँ आवाज यो बोल्छु ऊ बोल्छु भन्ने पहिले सुरु यहाँ चित्तले मिलाउँछ कि मिलाउन? कि बेफिक्री यहाँबाट निस्किन्छ त? निस्किन्न। यहाँ दुईटा पृथ्वी ठोकेर आवाज भएको छ। यहाँनिर दुईटा पूर्वजन्मको पृथ्वी रूप, पूर्वको कर्मले बनिएको पृथ्वी रूप, अहिलेको चित्तले बनिएको चित्त र पृथ्वी रूप दुईटा ठोकिँदाखेरि यहाँ शब्द पनि भयो कि भएन? विज्ञान रूपले यसलाई कन्ट्रोल गरेर कतिको शब्द कति अब कडा नरम त्यसरी चलिरहेको छ। म बोलेको भन्ने छैन, म बोलेको भन्ने छैन। अहिले यो कर्म चित्त अहिले यहाँ पुर्याइदियो यो हातलाई। केले पुर्याएको? चित्तले।
के हो? चित्तले हात लम्काउँछु भन्ने चित्त भएको हुँदाखेरि त्यो चित्तको आधारमा चित्त वायु रूप, चित्त वायु रूप चलेर वायुले घुचार्दै पुर्यायो। हाम्रो देखाइमा त हात लम्केर समात्यो, हाम्रो देखाइमा सही परमार्थ देखाइमा त चित्तले लम्किने चित्त भयो। होइन, चित्त चेतसिकको तागत पर्दाखेरि अनि के भयो? चित्त र वायु चलेर घुचार्ने काम गर्यो। के गर्यो? त्यो के रूप हो? चित्त रूप। यदि चित्त खुसी भएको बेलामा उज्यालो हँसिलो अनुहार केले बनाएको? चित्तले। पिर लागेको बेलामा झोक्राएको अनुहार पनि केले बनाएको? चित्तले। रिस उठेको बेलामा रातो न पिरो पनि केले बनाएको? चित्तले बनाएको। अरे हो यो कर्मज रूप, चित्तज रूप, ऋतुज रूप। ऋतु भनेको मौसम। ऋतुको रूप कतिखेर चिसो कतिखेर तातो रूप पनि हुन्छ कि हुन्न? त्यो त केले बनाएको? ऋतुले। केले हो? ऋतुले। ऋतुज रूप। आहार रूप, आहार रूप जस्तै आहार भइदिँदाखेरि आहार मुताबिकको आहार रूप पनि छ कि छैन? राम्रो आहार भए मुताबिक राम्रो आहार अनुसारको हटिलो कटिलो तगडा, कमजोर आहार छ भने आहार कमजोर अनुसारको कमजोर रूप। यो अरूले हो कि आहारले हो? त्यसो यो रूप बनाउने कर्म, चित्त, ऋतु, आहार आफूले बनाएको केही छ? हो, यो रूपमा आफूले बनाएको केही छ? आफू पनि हो त? आफू पनि होइन। आफूले बनाएको भने केही पनि छैन भने आफ्नो पनि हुन्छ त? अहिले यो रूप आफ्नो हो? यो शरीर कसको हो? कर्म, चित्त, ऋतु, आहार आफ्नो छ त? म पनि छैन, मेरो पनि। बुझ्नु भएको छ? कुरो त अलिअलि गहिरो छ, गहिरो नबुझिकन पनि ज्ञानमा पुग्न सकिँदैन। कुरो चाहिँ अलिअलि गहिरो छ, तर बुझ्नेले बुझ्न सक्नुभएको छ कि सक्नुभएको छैन पनि। नबुझे भने फेरि सोध्नु होला। अहिले भनेको बुझ्नु भएको छ? म भन्ने छैन, मेरो भन्ने छैन भने प्रश्न भयो। हो, त्यो प्रश्न हुनुपर्छ। यदि म मेरो भने प्रश्न भएको छैन भनेदेखि चाहिँ विपश्यनामा गएर बाधा हुन्छ। विपश्यनामा गएर बाधा हुन्छ। भगवानको पालामा छन्द भगवान सँगसँगै जन्मेका, एकै दिनका दिन जन्मेका हुन्। जब भगवानले ज्ञान पाउनु बेला जङ्गल पस्दा पनि आदि बाटासम्म घोडामा पुर्याउने छन्द, भगवानको सारथी भएर हिँड्ने पहिला छन्द, आदि बाटोसम्म पनि पुर्याउने तिनी हुन्। जब ज्ञान प्राप्त गरेर धर्म प्रचार गर्नुभयो, राजा शुद्धोधनले मेरा छोरा भगवान हुनुभयो अरे, गएर बोलाएर ल्याओ। एक पार्टी जान्छन् बोलाउन, भगवानले धर्म देशना गरिदिनुहुन्छ, आचरण गर्दैमा अरहन्त ज्ञान पाउँछन्। अब अरहन्त ज्ञान पाएपछि भगवान जान भन्नेतिर लागेनन्। अर्का पार्टी आउँछन्, त्यस्तै ज्ञान पाउँछन्, भगवानलाई बोलाउने कोही भएनन्। आखिर ती छन्दले चाहिँ म भिक्षु लगाउँछु, मलाई पनि उहाँकै साथमा सेवा गर्ने मौका दिनुहुन्छ भने म बोलाउँछु भन्दाखेरि भगवान राजा शुद्धोधनले मौका दिन्छु भन्दा अनि छन्दले चाहिँ ज्ञान पाउन सकेनन्, उनले चाहिँ बोलाएर लान्छन्। भगवानलाई त्यहाँबाट कपिल वस्तु पुर्याउने पनि छन्द। अनि कपिल वस्तु पुर्याएपछि त्यहाँपछि छन्दलाई चाहिँ के भयो? अभिमान बढ्दै गयो, भगवानका चेलाहरू बढ्दै गयो, भगवानको नाम चल्दै गयो। जति नाम चल्दै गयो, भगवान मेरा भगवान, हामी सँगै जन्मेका हौँ, सँगै खेल्ने साथी हौँ, पहिलाका सँगै खेल्ने साथी हौँ, म पहिलेदेखि नै यहाँको सेवा गरेको मैले हो। जङ्गल जान्छु भन्ने बेला कोही पनि छैनन्, मैले पुऱ्याएको हो जङ्गल पनि, यहाँ कपिल वस्तु ल्याउने पनि मैले हो। यी सारीपुत्र मौद्गल्यायन भन्ने पछि आएर खुब दाहिने हात र देब्रे हात हुन्छन्, मैले हो, मेरा भगवान। उनलाई त्यो अभिमान थियो। हो त्यो म मेरा भगवान भन्ने अभिमानले गर्दा ध्यान बस्नेतिर ध्यान पनि थिएन तिनको, ध्यान मतलबै थिएन। किन भगवानको छाया मलाई छ भन्ने छ तिनीलाई ढुक्कै छ। भगवान परिनिर्वाण हुने बेलामा आनन्दले भगवान यो छन्दमा बहुत ठुलो अभिमान छ, धेरै अभिमान भएको व्यक्तिले धर्म बुझ्न सक्दैन, यसलाई चाहिँ कसो गर्ने? अभिमान धेरै भएको व्यक्तिले कसो गरे धर्म बुझ्न सक्छ? सक्दैन। मान्छेमा धेरै प्रकारको अभिमान हुन्छ। कसैलाई रूपको अभिमान हुन्छ, म बहुत राम्रो छु, म बहुत राम्रै छु भनेर रूपको अभिमान हुन्छ। कसैलाई खानदानको अभिमान हुन्छ, मेरो ठुलो खानदान छ, म ठुलो कुल खानदानको भन्ने। कसैलाई धनको अभिमान छ, म धनी छु, मसँग धन सम्बन्धी प्रशस्तै छ, मैले जे गर्न पनि सक्छु भन्ने। कसैलाई धनको, कसैलाई आफ्नो यादु आनाको अभिमान हुन्छ, मैले जे गरे पनि हुन्छ, मैले एक वचन बोल्दै हुन्छ भन्ने। आफ्नो अभिमान त त्यसरी सबैमा छ कि छैन?
तर अभिमान धेरै भयो भने चाहिँ धर्म बुझ्न सक्दैन, धर्म बुझ्न सक्दैन। अहिले छन्दका भने मेरा भगवान मैले नै जंगल पुर्याएको, मैले नै जंगल पुर्याउनाले ज्ञान पाउनु भएको, उहाँबाट कपिल वस्तु पनि मैले नै ल्याएको, हामी सँगै जन्मेका, हामी एउटै शाक्य कुलका हौँ, उनको अभिमान। अरूलाई सारीपुत्र मौद्गल्यायनलाई हिसाब नै हाल्ने थिएन। अनि गएर भगवानले सम्झाउँदा पनि अँ भन्छन्, एकछिनमा छैन फेरि। आनन्दले यो अभिमान भइएको छन्दलाई के गर्ने भगवान? आनन्द छन्दलाई ब्रह्मदण्ड कातव्य, ब्रह्मदण्ड देऊ। म पर्णिमा भएपछि छन्दलाई ब्रह्मदण्ड दिनु। के दण्ड? ब्रह्मदण्ड। ब्रह्मदण्ड भनेको यो एक किसिमले मार्दे जस्तो। कस्तो मार्दिएको भन्दा उसलाई अब पुछाइनै छैन, उसको सोधीखोजी पनि ऊ भएको र नभएको केही मतलबै, जस्तो सुकै गरोस्, जेसुकै खाओस्, जहाँसुकै जाओस्, जति नै गल्ती गरे पनि नसम्झाउने, उसलाई धर्म पनि नसुनाउने, धर्म देशना पनि नगर्ने, उसँग नबोलिदिने पनि, ऊ मन परी बसेछ भने पनि छोडिदिने हो त्यो ब्रह्मदण्ड। कोही सम्झाउने गुरु नै नहुनु। जब भगवान पर्णिमा हुनु ब्रह्मदण्ड मिल्दाखेरि आत्तै छन्, अनि कतै आड भएन, ऊ पनि बोल्दैन, अर्को पनि बोल्दैन, कोही पनि नबोल्दाखेरि त साँच्चै एक्लो भयो भने त्यसरी बल्ल थाहा भयो म त टुरो भए, भगवान पनि हुनुहुन्न, सङ्घहरू पनि मसँग राम्रो बोल्नुहुन्न, अहिले पो बल्ल म निखर टुरो भए छन्द आत्तै। जब टुरो भए भन्ने भित्र जब चिन्ता बढेर आएको थियो अभिमान झर्यो। राति राति जाँदै भन्तेजी मलाई नफ्याँक्नुहोस्, मलाई पनि सम्झाउने गर्नुहोस्, मलाई पनि सङ्घको सम्मेलनमा लिनुहोस् भन्दै जाँदै माफ माग्दै मलाई पनि धर्म देशना गरिदिनुहोस्। उहाँहरूले आनन्द छन्द सबै अनित्य छ, सबै अनात्मा हो, आफ्नो अधीनमा केही छैन, त्यसलाई हेर। उनले पनि गएर ध्यान गर्छन् सबै अनित्य। जब उत्पत्ति विनाश देख्छन्, जब शरीरको उत्पत्ति विनाश स्वभाव देख्न थाले छाँगाबाट खसे जस्तो हुन्छ अरे। किन दृष्टि शुद्ध त भएको छैन, म मेरो मेटाएकै छैन, छाँगाबाट खसे जस्तो हुन्छ। ला अब के हुने हो, अब के हुने हो। उत्पत्ति देख्दा पनि आत्तिन्छन्, बिग्रेको देख्दा पनि आत्तिन्छन्, आत्तिएर सस्स दृष्टि र उच्छेद दृष्टितिर ढल्किन्छ। अनि कति ध्यान गर्दा पनि ज्ञानमा जानै सक्दैनन्। त्यही भएर यो दृष्टि शुद्ध भएको छैन भने तपाईँ हामीलाई यसले बाधा गरिरहेको हुन्छ, म मेरो तानिरहेको हुन्छ। यति केही भयो भने अब लौ मलाई अब के हुने भयो, मलाई अब के हुने भयो। विपश्यनामा त सबै तपाईँ हामीले कहिले नदेखेको चिज मात्र देख्दै गइन्छ नि, कहिले नदेखेका चिज, कुनै जन्म पनि नदेखेका चिज देख्दै गइन्छ। कहिले कुनै जन्म नदेखेको चिज देख्दै जाँदाखेरि दृष्टि शुद्ध नभएको व्यक्ति आत्तिन्छ। के हुन्छ? अब के हुने हो, मलाई के हुने हो, अब कसो गर्ने हो, त्यस्तो हुन्छ। अहिले छन्द त्यसरी आत्तिएर बन्नु भयो बाटो। जुन भन्दैसँग जान्छन् अब त्यही कर्मस्थान दिनुहुन्छ, उत्पत्ति विनाशस्थान देख्छन्, आत्तिन्छन्। अन्तिम आनन्दसँग जाँदाखेरि आनन्द मलाई नफ्याँक्नुहोस्, मलाई पनि धर्म देशना गर्नुहोस् भन्दाखेरि तिमीले कसरी हेर्छौ? मैले यसरी यसरी हेर्छु। अनि कस्तो हुन्छ त? म यसरी हुँदाखेरि डराउँछु, म आत्तिन्छु, छाँगाबाट खसे जस्तो हुन्छ। आनन्दले विचार गर्नुभयो, ए दृष्टि शुद्ध नगरिकन ध्यान बसेका रहेछन्, कारण कार्य केही नबुझिकन ध्यान बसेका रहेछन्, नबुझिकन ध्यान बस्ने भने कहाँ यिनले सिधै निर्वाण जान सक्छन् र भनेर फेरि कात्यायन भिक्षुलाई भगवानले देशना गर्नुभएको प्रतीत्यसमुत्पाद देशना आनन्दले गरिदिनुहुन्छ। त्यो देशना गर्नुभन्दा अगाडि पहिले उनलाई खुसी बनाउनुहुन्छ, छन्द तिमी चिन्ता नगर, तिमी त यो जन्ममा ज्ञान पाउने व्यक्ति हो, ज्ञान पाउनेवाला हो, अहिले केही जन्ममा तिमी अरहन्त हुनेवाला हो, तिमी चिन्ता नगर, तिमी अरहन्त हुने धर्म देशना मैले सम्झेको छु, छन्द तिमी केही चिन्ता नगर भन्दाखेरि त बिचरा आधारै छैन भनेर आत्तिँदै बसेका व्यक्तिलाई कतिको ताकत भयो होला हेर्नुहोस् त। तिमी अहिले अरहन्त हुन्छौ यही जन्ममा, पिर नगर। जब उनलाई त्यतिखेर बहुत खुसी भएर आएको थियो त्यो बेलामा आनन्दले प्रतीत्यसमुत्पाद देशना गरिदिनुहुन्छ, दृष्टि शुद्धको बारेमा भनिदिनुहुन्छ, त्यहाँपछि ध्यान गरेर अरहन्त हुन्छन्। त्यही भएर तपाईँ हामीलाई पनि यो दृष्टि हटेको छैन भने यसले बन्द गरिदिइरहेको हुन्छ। दृष्टि भनेको निर्वाणलाई बन्द गर्ने के हो? निर्वाणलाई। दृष्टि पनि कहाँ हुन्छ त भन्दा रूपमा हुन्छ, मनमा हुन्छ। मन नामखण्ड चारवटा छन्, रूपखण्ड एउटा, नामखण्ड चारवटा छन्। रूप अब पृथ्वी, आप, तेज, वायु।
पृथ्वीको स्वभाव पनि बन्ने बिग्रिने, आप तेज वायुको स्वभाव पनि बन्ने बिग्रिने हुँदाखेरि रूप भन्ने के हो? बन्ने बिग्रिने, नयाँ नयाँ उत्पत्ति भइराख्ने रूप। बुझ्नुभयो नि? रूपको स्वभाव नयाँ नयाँ उत्पत्ति हुनेलाई रूप भनेर जान्दिनु। के चाहिँ नयाँ उत्पत्ति भयो त भन्दा यहाँ हेर्नुहोस् है, सबैलाई प्रष्ट हुने गरी अहिले ठोकिएको ठोकेन, अहिले के केमा गएर ठोक्यो? फट भयो कायामा ठोक्यो, फट भयो कायामा ठोक्यो नि। अहिलेको धेरैको दृष्टिमा कटौरो हातमा ठोक्यो, धेरैको दृष्टिमा के हो? हातमा। यो ठोकेको ठाउँ हात हो, ठोकेको ठाउँ हात हो। परमार्थ दृष्टिले हेर्दै जानुपर्छ। अहिले के हो यो? फट भयो, यहाँ ठोकिने चाहिँ फट भयो। केमा ठोकियो? कायामा। फट भयो कायामा ठोकिने बित्तिकै यहाँ एउटा नयाँ स्वभाव उत्पत्ति भयो कि भएन? नठोकिँदाको र अहिले ठोकिँदाको उत्पत्ति भएको मिल्छ त? अहिले ठोकिँदाको पहिलेदेखि थियो कि अहिले नयाँ उत्पत्ति भएको? नयाँ उत्पत्ति भएकालाई रूप भनेर जानिदिनु। चिसो उत्पत्ति भयो यो तेज रूप हो, भारी उत्पत्ति भयो पृथ्वी रूप हो, हल्का उत्पत्ति भयो पृथ्वी रूप हो। यसमा घुचर्ने स्वभाव उत्पत्ति भयो वायु रूप हो। के हो? रूप हो। अब एकै गरी केलाउन झन्झट लाग्छ भने पनि परवाह भएन। अहिले जानिराख्न चाहिँ त्यसरी जानिराख्नु। हेर्दाखेरि चाहिँ अब उत्पत्ति भयो, नयाँ उत्पत्ति भयो, रूप हो। के हो? दुख्ने, पोल्ने, चिलाउने, भारी, फरफराउने जे उत्पत्ति होस्, उत्पत्ति भयो रूप हो। हो त्यो उत्पत्ति भएको स्वभावलाई अनुभूति गर्ने चाहिँ वेदना। उत्पत्ति भएको स्वभावलाई अनुभूति गर्ने चाहिँ वेदना। धेरैले जानेको चाहिँ दुखे वेदना, दुखे भएर वेदना, नदुखे चाहिँ वेदना कट्यो, नदुखे के भयो? धेरै जसोको त्यस्तो गल्ती दृष्टि भइरहेको छ। वेदना तपाईँ हामी कटेर हुन्छ, भगवान पनि परिनिर्वाण नहुन्जेलसम्म वेदना कट्नु भयो। वेदना कट्ने चिज होइन, वेदना जान्ने चिज हो। कति बेला वेदना कट्नुपर्छ। के अरे? वेदना त सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना तीन प्रकारका छन्। दुःख सके सुख छ, सुख सके उपेक्षा छ। तीनटा वेदनामा एउटै एउटै वेदना त सधैँ नै भइ नै रहन्छ। हुन्छ कि हुन्न? सधैँ भइरहन्छ। जिउँदो छ भने वेदना त हुन्छ, हुन्छ कि हुन्न? दुःख भए पनि दुःख वेदना, सुख भए सुख वेदना। दुःख पनि होइन सुख पनि होइन, मध्यम खाले हो भने उपेक्षा वेदना। वेदना नभएको बेला छ त? वेदनाको काम के हो भन्दा अनुभूति गर्ने, अनुभूति गर्ने, अनुभव गर्ने, त्यसलाई अनुभव गर्ने। दुख्यो, दुखेकालाई उसले अनुभव गर्ने, खाँगारे गर्ने स्वभाव वेदना। सन्चो भयो, सन्चो भएकालाई आनन्द अनुभूति गर्ने वेदना। यदि बीचखाले हो भने बीचखाले अनुभूति गर्ने वेदना। वेदना भनेको अनुभूति गर्ने। दुखेकालाई मात्रै वेदना भन्दै नलिनु। अनुभूति गर्ने के हो? वेदना। दुखेको नयाँ उत्पत्ति भएको, अघि नदुखेबाट दुखेको उत्पत्ति भएको रूप हो, त्यसलाई अनुभूति गर्ने वेदना। त्यसलाई थाहा पाउने, सम्झिने संज्ञा। एक दुखाइबाट अर्को दुखाइ, दुखाइ नयाँ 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 उत्पत्ति गराइराख्ने संस्कार के हो? भएकालाई जानिदिने चाहिँ विज्ञान हो। यिनी पञ्चखण्ड उत्पत्ति हुन्छन् सँगै। यिनी नामखण्ड चारवटा पनि एउटा पहिला भएर अर्को पछि हुने भन्ने छैन। यिनी नामखण्ड चारवटा एउटा पहिला भयो, पहिला वेदना भयो, अनि संज्ञा भयो, अनि संस्कार भयो, त्यसो होइन। यिनी पनि सँगै उत्पत्ति हुन्छन्। के हो? यिनी पनि सँगै उत्पत्ति हुन्छन्। अरूपिन चतुर्ना खण्डानम सहजात पचयन पचयो। रूप नगइएका चारवटा नामखण्ड पनि अरे सह सँगसँगै उत्पत्ति भएर उपकार गरेका हुन्छन्। एउटाले एउटालाई, एउटाले एउटालाई, एउटाले एउटालाई, एउटाको उपकारले एउटो, एउटाको उपकारले एउटो, एउटाको आडमा एउटो उत्पत्ति भएको छ। सँगै उत्पत्ति हुन्छन्, सँगै विनाश हुन्छन्। वेदना उत्पत्ति हुँदाखेरि संज्ञा पनि छ, संस्कार पनि छ, विज्ञान पनि छ। अनि योगीहरूले विपश्यनाले हेर्ने पनि यति पञ्चखण्डलाई हो। विपश्यनाले हेर्ने पनि पञ्चखण्डलाई, यहाँभन्दा बर्तालाई हेर्ने होइन। हो, यो पञ्चखण्डलाई हेर्दा पनि सबैलाई एकै गरी हेर्ने त भन्दा सबैलाई हेर्न पर्दैन। जुन टाठो छ त्यसैलाई हेर्नु। आफ्नो ज्ञानमा रूप प्रष्ट देखिन्छ त रूपलाई हेर्नुहोस्, वेदना प्रष्ट देखिन्छ भने वेदनालाई हेर्नुहोस्, संज्ञा प्रष्ट देखिन्छ, संस्कार प्रष्ट देखिन्छ, संज्ञा संस्कारलाई हेर्नुहोस्, चित्त प्रष्ट देखिन्छ त विज्ञानलाई हेर्नुहोस्। जुनलाई हेरे पनि हुन्छ, जुन बाटो गए पनि हुन्छ। यहाँबाट एउटा देख्दा अरू चारवटै सँगसँगै छन्। एउटा उत्पत्ति हुँदा चारवटै छन्, एउटा विनाश हुँदा चारवटै विनाश हुन्छन्। एउटालाई प्रष्ट रूपमा देखियो भने अरू सबै त्यही रफ्तारले उत्पत्ति विनाश हुन्छ कि हुन्न? हुन्छ। जस्तै कि एउटा तरकारी, त्यसमा पिरो पनि छ, नुन पनि छ, अमिलो पनि छ, अछौमो पनि छ, सबै छ। अनि जिब्रामा चढाउने बित्तिकै खुर्सानी टाठो रहेछ भने पहिले पिरो हुन्छ, नुन टाठो रहेछ भने पहिले नुनको रस थाहा हुन्छ, अमिलो टाठो रहेछ भने पहिले अमिलोको रस थाहा हुन्छ। हुन त एउटै नुनको अमिलोको मात्रै हो त भन्दा सबै रस मिलेको त छ, सबै रस त जुटेको छ, तर जुन टाठो छ त्यो पहिला देखिन्छ, त्यो प्रष्ट हुन्छ। र त्यस्तै योगीहरूको ध्यानमा पनि यिनी पाँचवटै खण्ड संयुक्त हुन्छन्। जुन टाठो देखिन्छ त्यसैलाई हेर्नु। चरित्र र कर्मस्थान भन्ने अर्थकथामा पनि छ प्रकारले बताउनु भएको छ। कस्तो चरित्रले कस्तो कर्मस्थान भन्ने त्यसलाई एकछिन छोडिदिउँ। र विशेष चाहिँ तपाईँ हामीलाई आफ्नो जस्तो चरित्र छ त्यही कर्मस्थान नै तपाईँ हामीले हेर्ने खण्ड हो। यिनी खण्ड कहाँ उत्पत्ति हुन्छन् त त्यसलाई जान्नु पर्यो। उत्पत्ति हुने ढोका छवटा छन्। कतिवटा उत्पत्ति हुने ढोका कतिवटा छन्? आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यतिमा मात्रै उत्पत्ति हुन्छन्। यहाँभन्दा बढ्ता छैन। उत्पत्ति हुने ढोका कतिवटा छन्? छवटा। आँखा, आँखामा आएर रूप ठोकियो, रूप ठोकिने बित्तिकै आँखामा देख्ने मन के भयो? देखेको मन भयो। देखेको मन कहाँ उत्पत्ति हुन्छ? कानमा शब्द ठोक्यो, शब्द ठोकिने बित्तिकै कानमा सुनेको मन। नाकमा गन्ध ठोक्यो, नाकमा गन्ध ठोकिने बित्तिकै गन्ध जानेको मन। जिब्रामा रस ठोक्यो, रस ठोकिने बित्तिकै रस जानेको मन। कायामा फट्वा ठोक्यो, फट्वा ठोकिने बित्तिकै फट्वा जानेको मन। दुख्ने, बोल्ने, चिलाउने, बाहिर फरफराउने कायामा। मनमा सोचाइ वस्तु ठोक्यो, ठोकिने बित्तिकै सोचाइ मन हो। यसरी उत्पत्ति हुन्छ। तपाईँ हामीले हेर्ने चाहिँ यिनमा चाहिँ किन हेर्ने त भन्ने यसलाई हेर्ने हो। यो आँखामा देख्ने बित्तिकै यहाँ पञ्चखण्ड उत्पत्ति हुन्छ। देखिने यहाँ रूप छ, कर्मज रूप, अनि आँखो र रूप दुईटा ठोकेर यहाँ देखिएको मनमा नामखण्ड चारवटा, वेदना, संज्ञा, संस्कार, विज्ञान नामखण्ड चारवटा। देख्दाखेरि पञ्चखण्ड जुटेर मात्रै देखिन्छ। बिग्रिँदा पनि पाँचवटै एकैचोटि बिग्रिन्छ। देख्दा पनि पाँचवटा जुटेर मात्रै देखिन्छ। बिग्रिँदा पनि पाँचवटै एकैचोटि बिग्रिन्छ। त्यस्तै कानमा शब्द ठोकिन्छ, पाँचवटा खण्ड जुटे सुनियो भन्दाखेरि त देख्दाखेरि पनि यो आँखो, अहिले यहाँ भएको आँखो पनि आफूले बनाएको हो त? यो पनि पृथ्वी आगो तेजो वायु यही महाभूतभित्रै छ। कर्मले बनाएको छ, चित्तले, ऋतुले, आहारले। र आफूले बनाएको छैन भने यो आँखो आफ्नो हो? बाहिर देखिने रूप पनि आफ्नो हो त? आफू आफ्नो नभएका दुईटा कारण जुटेर देखेको मन चाहिँ आफ्नो हुन्छ। त्यसो मैले देखेको भन्ने कुरा सही हो? म भनेर देख्छ, व्यक्तिले देख्छ, कुनै व्यक्तिले देख्न सक्छ? कसले देख्छ भन्दा कारण जुटेर उत्पत्ति भएको देख्ने मनले देख्यो, देखिने बित्तिकै बिग्रियो। अहिले यो देख्दाखेरि यताको देखेको छ त? यो देखेको बिग्रेर यो देख्यो, यो बिग्रेर यो देख्यो। अहिले यहाँ धेरै देख्दाखेरि त कति बिग्रियो कति बन्यो, बनेको बने बिग्रेको बिग्रे। हो त्यो बन्ने बिग्रिने भइरहेको छ। आँखामा पनि कानमा पनि शब्द ठोकिन्छ सुनिन्छ, एकताले सुन्दा पञ्चखण्ड उत्पत्ति भयो, सुन्यो बिग्रियो। अर्को पालि शब्द ठोकिँदा अर्को पञ्चखण्ड उत्पत्ति भयो, सुन्यो बिग्रियो। फेरि ठोकिन्छ अर्को पञ्चखण्ड उत्पत्ति भयो, सुन्यो बिग्रियो। यदि नबिग्रिने भएदेखि अटाउने थिएन। ऊ बिग्रिराखेर नयाँ नयाँ उत्पत्ति भइरहेको छ। अनि सुनेको पनि ऊ त क्षणिक कारण जुटेर सुनेको, कारण नजुटेको सुनिन्थ्यो। मैले सुनेको हो त? अरूले सुनेको हो त? कारण जुटेर उत्पत्ति भएको खण्डले सुन्यो, बिग्रियो। सुन्नेमा म पनि छैन, मेरो पनि छैन, मलाई पनि छैन। त्यसो देख्ने पनि म मेरोदेखि अलग्गै छ, सुन्ने पनि म मेरोदेखि अलग्गै छ। ल हेर्नुहोस् है, न आफूले देख्न सकियो न आफूले सुन्न सकियो। आफूले गर्न सक्ने के रहेछ भन्ने कुरा शरीरलाई एकै गरी केलाउँदै हेरौँ। नाकमा गन्ध नठोकिकन गन्ध जानिन्छ? त्यसो गन्ध जान्ने मन पहिले लुकेर बसेको पनि छ त? पहिले लुकेर बसेको छ।
अहिले यो हातमा आवाज छ, कतै लुकेर बसेको छ? यसमा आवाज छ, कतै लुकेर बसेको छ कि छैन? दुईटा ठोके के भयो? पहिला त्यो आवाज थियो, पछि पनि त्यो आवाज छ। यसमा खोज्दा पनि भेटाइन्छ त? यहाँ खोज्दा पनि भेटाइन्छ त? दुई कारण जुटेको क्षणिकमा आवाज भयो, हुने बित्तिकै बिग्रियो। त्यस्तै गन्ध दुई कारण जुटेको क्षणिकमा गन्ध भयो, हुने बित्तिकै बिग्रियो। त्यसो आफ्नो भन्ने केही पनि छैन। गन्ध म पनि होइन, मलाई पनि होइन, मेरो पनि होइन। उसको स्वभाव कारण जुट्यो, भयो, बिग्रियो। त्यस्तै जिब्रामा रस, जिब्रामा रस ठोक्यो, ठोक्ने बित्तिकै मिठो तितो गुलियो इत्यादि रस उत्पत्ति भयो कि भएन? अनि जिब्रो पनि म होइन, पृथ्वी आप तेज वायु छ, कर्मचित्त ऋतु आहारले बनाएको छ। जुन ठोकिने रस पनि म मेरो होइन। हो, यो रस र जिब्रो दुईटा कारण जोड्दाखेरि यहाँ मिठो तितो पिरो मिठो एउटा रस उत्पत्ति भयो कि भएन? जीव विज्ञान उत्पत्ति भयो। अनि त्यो जीव विज्ञान पनि म हो, मेरो हो त? त्यसो मिठो नमिठो मलाई हो। क्षणिक मिठो भने पनि भयो, नमिठो भने पनि भयो, जे त्यो नाम जे दिए पनि भयो। यहाँ त उत्पत्ति भयो, विनाश भयो, उत्पत्ति भयो। त्यसमा गएर मन पर्यो मन परेन भन्ने त यिनी हुन्, यिनी क्लेशहरू। रोज्ने के हो? जिब्राले रोज्छ त? आँखाले रोज्छ त? उसको काम देख्यो सक्यो, देख्यो सक्यो, राम्रो नराम्रो के रोज्ने यो तृष्णा हो। जिब्रामा पनि रस ठोक्यो, उत्पत्ति भयो, विनाश भयो। यसले गएर रुचाउने नरुचाउने यहाँ तृष्णा। त्यसो हुँदाखेरि यिनी सबै द्वारमा, काय द्वारमा पनि त्यस्तै ठोकिँदा उत्पत्ति हुने स्वभाव। न यो काय म हो, न ठोकिने म हो, न ठोकेर उत्पत्ति भएको म हो। म नभएका जुटेर उत्पत्ति भएकोलाई म भनेर हुन्छ त? काये च फड्बे च पटिच्च उपजते काय विज्ञान। काय र फड्ब धातु ठोकेर उत्पत्ति भयो काय विज्ञान। दुख्यो, काय विज्ञान उत्पत्ति भयो। त्यो म हो त? मेरो हो त? मलाई दुखेको हो त? योगी तपाईँहरूलाई दुख्छ? दुखेको उत्पत्ति त हुन्छ कि हुन्न? आफूलाई हो। त्यसो तपाईँहरूलाई भोग्न पर्दैन। भोग्ने त वेदनाले हो। केले हो? तपाईँहरूले हो कि वेदनाले हो? त्यसो भोग्ने वेदनालाई म भन्न सकिन्छ? मेरो भन्न सकिन्छ त? त्यो त वेदनाले भोगेको छ, थाहा पाएको संज्ञाले थाहा पाएको छ, नयाँ नयाँ दुख्ने बनाइराखेको छ संस्कारले, संस्कार खण्डले हो। अनि दुखेकोलाई दुख्यो भनेर जान्नेको विज्ञान खण्डले। खोइ त म छ त? मलाई पनि छ त? म पनि होइन, मलाई दुखेको पनि छैन। नजान्दाखेरि मलाई यस्तो भयो उस्तो भयो आउँछ कि आउँदैन? मने च पटिच्च धम्मे च उपजति मनोविज्ञान। मने च पटिच्च धम्मे च उपजति मनोविज्ञान। मने च मनायतन र धम्मे च सोचाइ वस्तु, पटिच्च दुई कारण जुटेर उत्पत्ति हुन्छ मनोविज्ञान, मनोविज्ञान सोचाइ मन। सोच्ने वस्तु र मन दुईटा जुट्दाखेरि सोचाइ मन भयो, सोचाइ मन भयो, लोभ मन भयो, द्वेष मन भयो, दुई कारण जुटेर। कारण नजुटिकन उत्पत्ति हुन्छ त? अनि यो मन पनि, यो मनायतन पनि म हो त? मनायतन भनेको भवाङ्ग चित्त। भवाङ्ग चित्त पहिले कर्मले दिएको प्रतिसन्धि चित्त, ऊ बिग्रेर भवाङ्ग चित्त। सोचाइ वस्तु पनि सोच्ने वस्तुहरू सबै हो कि ठोकेर जे सोचाइ वस्तुमा ठोकिन्छ त्यही यहाँ सम्झना आउँछ कि आउन्न? सम्झना आयो, त्यो सम्झनाको आडबाट पिर भयो भने अब त्यो पिर भन्ने मन उत्पत्ति भएको, पिर भन्ने मन उत्पत्ति भएको म हो त? के उत्पत्ति भएको? मलाई पिर लाग्यो, तपाईहरूलाई पिर लाग्छ? पिर मन त उत्पत्ति हुन्छ कि हुन्न? तपाईहरूलाई चाहिँ पिर लाग्छ? अहिले त मलाई पिर लाग्यो भन्दाखेरि पिरमा गएर दृष्टि भयो, पिर खण्डमा गएर दृष्टि भयो, के भयो? लोभ मन उत्पत्ति भयो। लोभ मन त्यो पनि सधैँभरि बसिराख्ने हो त? लोभ हुने वस्तुको सम्झना आयो र यहाँ मन उत्पत्ति भयो, लोभ मन भयो। लोभ मन उत्पत्ति हुने बित्तिकै ऊ पनि त अनित्य छ, बिग्रिरहेको छ। मलाई लोभ लागेको हो त? मनमा लोभ मन उत्पत्ति भएको, लोभ मन उत्पत्ति भयो, बिग्रियो। हो त्यो लोभ मनलाई नजान्दा मलाई लोभ लाग्यो, मलाई रिस उठ्यो, तपाईँलाई रिस पनि उठ्छ?
तपाईँलाई रिस उठ्छ, लोभ लाग्छ, पीर लाग्छ। लोभ पनि लोभी मन उत्पत्ति भयो, बिग्रियो। रिस पनि रिस उठेको मन उत्पत्ति भयो, बिग्रियो। पीर पनि पीर भएको मन उत्पत्ति भयो, बिग्रियो। त्यो पीरमा, लोभमा, द्वेषमा म छ त? म नभएको चिज मेरो हो त? यदि खुसी भयो त म उसलाई खुसी भएको मन उत्पत्ति भयो, त्यो पनि बिग्रियो, त्यो पनि म मेरो हो त? यदि एतम मम एसो अहमस्मि एसो मे अत्ता इति, एतम यो खुसी भएको मन मम मेरो हो, एसो मे अत्ता यो मेरो अधीनमा छ, यो म हो भन्ने हो भने त्यो खुसी भएको मनलाई सधैँभरि राख्नु नसकिन्छ, सधैँभरि बस्छ। पाहुना हो, आगन्तुक केही किलेसेही पाहुना हुन्छ सबै अरे। पाहुना उत्तिखेर उत्पत्ति भयो, उत्तिखेरै छैन, उत्पत्ति भयो बिग्रियो, उत्पत्ति भयो। अब म हो त, मेरो हो त? त्यसो रूपमा पनि म छैन, मनमा पनि। त्यसो यो सिँगै शरीरमा म खोज्नुहोस् त कहाँ छ? मेरो खोज्नुहोस् त कहाँ छ? मेरो केही छ त? त्यसो म पनि छैन, मेरो पनि छैन भने म मेरो नभएकालाई ध्यानमा म मेरो लिँदै नलिनुहोस्, केहीमा पनि नलिनुहोस्, भनाइमा चाहिँ केही हुन्न। घरमा चलाउँदा यो कसको वस्तु हो, यो मेरो हो, केही हुन्न त भन्नमा चाहिँ। साँच्चीमा म मेरो छैन भने चाहिँ ज्ञानले जान्दैन। त्यति जानेर बल्ल ध्यानमा आउनु। त्यो जानिएको छैन भने म मेरोले आफूलाई तानिराखेको हुन्छ। हो, त्यति जानियो भने चाहिँ छङ्गै खुल्यो, बाटो बन्द गर्ने दृष्टि हटे, निर्वाणको बाटो बन्द गर्ने दृष्टि। अब यिनी दृष्टि हटे, तृष्णा हटेको त छैन नि, हटेको छ त? हटेको छैन नि। अब के गर्ने त? अब विपश्यना गर्ने। अब विपश्यना कसरी गर्ने त, कहाँ गर्ने भन्दा खण्ड उत्पत्ति हुने यिनी छ जग्गामा, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। यिनी क्लेश आउने ढोका पनि यिनी छेउडा हुन्। यिनी छेउडा ढोकालाई सुरक्षा गर्नु, छेउडा ढोकालाई सुरक्षा गर्नु, आँखाबाट नतानिनु। आँखामा देखियो, देखेर त्यसमा लोभ दोष मोहले यहाँबाट नतानिनु। देखियो यहीँ सकियो, बन्यो बिग्रियो। कानमा शब्द ठोक्यो, सुन्यो, सुनेकोमा नतानिनु, सुनेकोमा तानेदेखि के हुन्छ? दृष्टि तृष्णा आइहाल्छ। उपादाय अस्मि होति न उपादाय, उपादाय त यहाँबाट तानिनाले अस्मि होति म मेरो भन्ने हुन्छ। तस्मात् कारण, त्यस कारणले न उपादाय नतानिनु अरे। भगवानले आँखा, कान, नाक, जिब्रो, शरीर, मन केहीमा नतानिनु। नतानिनको लागि होसमा बस्नु भगवानले। त्यो शब्द पहिला पहिला भगवानको पालामा चित्त बुझाउने पनि थिए, चित्त नबुझाउने पनि थिए। मागन्धीय भन्ने एक ब्राह्मण, कुन ब्राह्मण? मागन्धीय ब्राह्मण। मागन्धीय ब्राह्मण भगवानसँग पहिलेदेखि विरोधी गरिरहेका। कतिसम्म विरोधी गरेका भन्दा जब भगवानले धर्म प्रचार गर्दै जानुभयो, बुझ्ने मान्छे बढ्दै गए, जो जसले बुझ्दैछन् ती सबै भगवानका चेला हुन पुगे, भगवानको मार्गमा लागे। अनि भगवानको मार्गमा लागे, सही मार्गमा लागे, भगवानले बताएको मार्ग बुझे, सही भन्ने बुझे, अनि भगवानको उपदेश मुताबिक आचरण गर्न थाले। अनि आचरण गर्दाखेरि मागन्धीयको मनमा के भयो भन्दाखेरि आफ्ना पार्टीहरू सबै उता गए, आफ्ना मान्छेहरू के भए? उनले त धर्म खोज्ने, धर्म चिन्ने, धर्म आचरण गर्ने कहाँ कहाँ आफ्ना मान्छे उता गए, आफ्नो परम्परा छोडे। कसो अरे? अब म मेरो त छैन, आफ्नो परम्परा कुन चाहिँ हो? म मेरो नै छैन धर्ममा भनेदेखि आफ्नो परम्परा कुन चाहिँ हो? छ त? छैन। आफ्नो परम्परा भन्ने नै साँच्चै परमार्थमा छैन। लोकको दृष्टिमा त हामी नेपाली भनिन्छौँ, कतिसम्म भन्ने हामी नेपाली भन्दा नमरुन्जेसम्म मरेर उता मुसलमानको कोखमा पुग्यो भने हामी के भयो? त्यस्ता जन्म पनि अनगन्ती बिते, त्यस्ता परम्परा पनि अनगन्ती बिते। कुन चाहिँलाई आफ्ना भन्ने? मरेर पशु भयो भने पशु परम्परा आफ्नो भयो। के भन्छ भन्दा टुङ्गै छ त? आफ्नो भनेर सधैँभरि राख्न सक्ने चाहिँ केही छ? यही शरीर त आफ्नो होइन भनेदेखि अरू आफ्नो केही छ त? यही शरीर पनि आफ्नो होइन। यहाँ आफ्नो चिज यो शरीरमा केही पनि छैन। छ त? यिनै कपाल पनि आफ्नो हो त? झर्ने बित्तिकै फेरि टाँस्नुहुन्छ कि फ्याँक्नुहुन्छ? यिनै दाँत पनि आफ्नो हो त? कहिले पनि नझरुन् भनेर अडाएर राख्न सक्नुहुन्छ?
यही शरीर भन्नेमा त आफ्नो भन्ने केही छैन, म भन्ने केही छैन भने साँच्चै आफ्नो धर्म दृष्टिले हेर्ने भने केही छ त? तर मागन्धीले त्यो बुझेनन्। उनले जानेको धर्म साम्प्रदायिक धर्मलाई जानेका छन्, सही धर्मलाई जान्दैनन्। साम्प्रदायिक धर्मलाई चाहिँ जानेका छन्। साम्प्रदायिक धर्म भने एउटा झण्डाको धर्मलाई मात्रै जानेछन्। झण्डा एउटा साम्प्रदायिकले समातेको झण्डालाई, सही धर्मलाई चाहिँ जानेकै छैनन्। नजान्दाखेरि आफ्ना मान्छे उता गए। के भयो? धर्ममा जाने, आउने, ल्याउने, पस्ने, निस्किने ढोका छ? धर्ममा ढोका छैन, ज्ञानमा चाहिँ छ। जान्ने नजान्ने मात्रै। जाने जाने मुताबिकको आचरण हुन्छ, नजाने नजाने मुताबिकको आचरण हुन्छ। धर्ममा त जाने छैन, बुझ्ने मात्रै हो। धर्म के हो? शरीरलाई बुझ्नु, शरीरलाई आचरण गर्नु। यही शरीरलाई बुझ्नु, यही शरीरलाई नै आचरण गर्नु, अरूको शरीरलाई आचरण गर्न पनि पर्दैन। यही शरीर नै आचरण गर्नु, यही खोजे सबै धर्म भेटिन्छ। जानेर आउने छ, यही खोज्ने हो, यसैलाई हेर्ने हो, यसैलाई बुझ्ने हो, यसैलाई जान्ने हो, यसैलाई जानेर निर्वाण जाने हो। त्यो परम्परा छोड्ने भन्ने छ। मागन्धीहरूले त्यो बुझ्दैनन्। जब बुद्ध आएको थियो सबै उनका पछि लाग्ने भए। कति भयो भगवान जानुभयो भनेदेखि कोही कोही ठाउँमा उपासिकाहरू डराउँथे, अब हाम्रा बुढालाई पनि कता भिक्षु बनाएर लैजाने हुन्, बुद्ध आयो भने खतरा छ भन्ने पनि थियो सुरु सुरुमा। एक जग्गा जानुभयो 1000-1500 भिक्षु भएर गए, फेरि अर्को जग्गा जानुहुन्छ त्यस्तै भिक्षु हुँदै जान्छन्। भगवान आउनुहुन्छ भनेर डराउने व्यक्ति पनि थिए, खुसी हुने व्यक्ति पनि, डराउने व्यक्ति पनि। तपाईँ हामी त्यतिखेर केमा चाहिँ थियौँ होला? खुसी त भइएन होला, किन त्यसो बुझ्न सकिएन। अनि बाहिर बाहिर हल्ला ग्याङ ग्याङ हुँदाखेरि त्यहाँका विद्वानहरूले सबैलाई जुटाएर केही नभन हो, भगवानले तिमीले चिवर लगाउनु पर्छ, तिमी भिक्षु हुनुपर्छ, तिमी मेरा पछि जानुपर्छ भनेर कसैलाई भन्नुभएको छैन। सबै आफ्नो खुसीले हो। उहाँले त सिर्फ सत्य मात्रै देशना गरिदिनु भएको छ, आफ्नो खुसीले गएका छन्। उहाँले कसैलाई त्यसरी जबरजस्ती बोलाउनु भएको छैन। छ त सिर्फ धर्म चिनाइदिने मात्रै हो भगवान्ले त, निर्वाण पुर्याइदिने त धर्म चिनाइदिने मात्रै हो। यो हो धर्म, यसरी आचरण गर्नु, बाटो यो हो, यसरी जाने, यसरी पुगिन्छ, त्यति मात्रै हो भगवान्ले। आफै आचरण गरेर पुग्ने त आफैले हो, आफै आचरण नगरिकन आफू पुगिन्छ त? अहिले हेरौँ मागन्धीले भगवानको धर्मलाई उनले विरोधी गरे। यता भारद्वाज ब्राह्मणले भगवान च्यामच्याममा जानुहुन्थ्यो, घाँसको आसन बनाइदिएका थिए छोटकरीमा भन्यो भने। अनि मागन्धीलाई भगवानले धर्म बुझाउनको लागि त्यो ठाउँमा समय समयमा जान थाल्नुभयो। एक दिन मागन्धीय पहिला पुगे भगवान भन्दा अगाडि। मागन्धीय पुगे भारद्वाजसँग। कोसँग? भारद्वाज ब्राह्मण। तिनी चाहिँ अग्निको कार्य गरेर बस्थे। अनि घाँसको थुप्रो आसन देखिए, बडा राम्रो तरिकाले बनाएको। ओहो, यो आसन त बहुत राम्रो, यहाँ त कुनै महान व्यक्ति आउने जग्गा हो। मैले बुझेँ यति पछि, साधारण व्यक्तिको आसन चाहिँ होइन यो, बहुत ठुला महान व्यक्ति आउने जग्गा हो। को हो भन त? बहुत सही भन्यौ तिमीले, यहाँ त गौतम बुद्ध आएर बिहा लिने ठाउँ हो भन्ने बित्तिकै उनलाई खपिसक्नु भएन। आज के अलक्षिणिया लागेछ, हिँड्दा पनि साइड बिग्रेछ, आउने बित्तिकै बिहान बिहानै बुद्ध भन्ने शब्द सुन्न पर्यो। कसले हो? मागन्धीय। के अलक्षिणिया लागेछ, हेर्नुहोस् त, बुद्ध भन्ने शब्द सुन्नलाई त्यति दुःख लागेको तिमीलाई। बिहान बिहानै आज घरबाट निस्किँदा पनि कस्तो साइत हेरिएन छ, आज के अलक्षिणिया लागेर आइएछ यता रहेछ। उनले भन्ने बित्तिकै भारद्वाजले, हे मागन्धीय, त्यसो नभन, बुद्धले तिम्रो के बिगार गर्दैछन् र? होइन, मेरो त केही बिगार गरेको छैन, तापनि यिनको मार्गै मलाई मन पर्दैन, यिनको मार्गै मलाई, तिमीलाई किन चाहिँ मन पर्दैन? यिनको मार्गै सबै मन्टा भाँच्ने मार्ग हो अरे, मन्टा भाँच्ने अरे। के हो? अब फर्सीका मन्टा पलाए टुप्पा भाँच्दै जान्छ, भाँच्दै जाने भने बढ्न सक्छ? गोर्खालीका मन्टा जति पलाउँछ भाँच्दैन जस्तो बढ्न सक्छ? सबै आँखामा देखेको मनबाट यिनी तृष्णाको मन्टा पलाउन दिनुहुन्न, भाँचिदिइहाल्नुहुन्छ। कानमा सुनेको शब्दबाट तृष्णाका मन्टा पलाउन दिनुहुन्न, भाँचिदिइहाल्नुहुन्छ। हामी त कर्म गर्ने हो, कर्मठे बन्ने हो। कर्मठे भनेको बल हुन्छ। बुद्धले त सबै मन्टा भाँचेर सबै बोझो बनाइदिए। त्यसो हुँदा उनको चाहिँ निक्रिने मार्ग हुँदा हुनाले मलाई मन पर्दैन। भगवान बुद्धको चाहिँ निक्रिने मार्ग हुनाले के अरे? बाटो मन्टा भाँच्ने बाटो।
अनि उहाँले त्यो गरेर तिमीलाई के हानि भयो? होइन, मलाई त केही हानि भएको छैन। त्यसो नभन, महान व्यक्तिलाई त्यसो भन्न हुन्न। होइन, मैले भन्छु त्यसै, बुद्ध आए पनि भन्छु, साँच्चै भन्छु, बुद्ध आएदेखि बुद्धका सामु नै भन्दा भन्छु, लौ बोलाउन, लौ बोलाउन भनेर प्रतिस्पर्धा गर्न थाले। के भन्न थाले? प्रतिस्पर्धा। प्रतिस्पर्धा भनेको सैखरे गर्ने। के हो? सैखरे। यो पनि नेपाल जाँदाखेरि सिकेको भाषा हो, नजानेको थिइनँ। भगवानलाई प्रतिस्पर्धा गर्न थाले। भगवानका दिव्य श्रोता कानले सुनिराख्नु भएको त्यो शब्द मागन्धीले प्रतिस्पर्धा गर्न थाले भनेर भगवान ठिक्क त्यही बेलामा मागन्धीय र भारद्वाजको चर्चा भएकामा टुप्लुक्क पुग्नुभयो। ए भारद्वाज, यो घाँसको थुप्राको कारणबाट मेरा के चर्चा गरिरहेका छौ भनेको त ओहो, बुद्धका कान त तेज रहेछन्, सुने, अलिकति पछि हटे। अनि फेरि सोचे, अहिले बोलाउन भनेर आफूले त वचन फुत्काइसकेछौँ, भाग्न त भएन, भाग्न त भएन, एक दुईटा चर्चा त गर्नै पर्छ भनेर मागन्धीय फेरि आयो। आएर अब भगवान बुद्धसँग उनले चाहिँ उनलाई चित्त नबुझेको चर्चा गर्ने भए। अब मागन्धीय र भगवानको चर्चा चाहिँ धेरै फिटिँदै जान्छ। के के हो भन्ने कुरा चाहिँ आज चाहिँ समयको कुरा भयो। भोलि चाहिँ मागन्धीय र भगवानको चर्चा अगाडि बढाउन। साधुकार छैन।
साधु साधु। सबै धर्ममित्रहरूमा यतिखेर धर्म श्रवण गरेको अमूल्य पुण्यहरू, वेयावस्या गरेको पुण्यहरू, धर्म देशना कार्यमा दान गरेको पुण्यहरू शील धारण भइरहेको छ र 31 भुवनका प्राणीहरूप्रति विभाजन गरी बाँडिदिनका निम्ति आफ्नो पुण्य सम्झेर पुण्य अनुमोदन गरौँ हजुर। आज गरेको कुशल पुण्य माता पिता गुरु सहित परिरक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रूपता देवता, भूमाता देवता, आकाशता देवता, चतुर्माराजिका त्रावतिंस देवता, छ देवलोकका देवताहरू सबैलाई, ब्रह्मलोकका ब्रह्मादिहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिँदैछौँ। कुशल पुण्य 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 साधु साधु साधु। कुशल पुण्य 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 साधु साधु साधु। पुण्य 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 साधु साधु साधु। श्रद्धालु सबै धर्ममित्रहरूले आर्य मार्गमा लागिराख्नुभएका उहाँ भगवानका श्रावका संघलाई संघ वन्दना गरी पूजेमी पूजा गरौँ हजुर।
कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट सुखी मुक्त
सब्बीतियो विभज्जन्तु शोको रोगो विनश्यतु माते भवन्तन्तरायो सुखी दीघायुको भव। अभिवादन सीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्म वड्ढन्ति आयु वण्णो सुखं बलम्।
साधु साधु। सबैले भवतु सब्ब मंगलम गाथा उच्चारण गरी मित्र।